आसिका तामाङज्यूको बारेमा मैले थोरै केही कुरा राख्न चाहेँ। आसिका तामाङजी दह्रो खरो प्रश्न सोध्ने अभियन्ताको रूपमा परिचित हुनुभएको र उहाँ चाहिँ तपाईँको चाहिँ नि व्यथितिको विरुद्धमा चाहिँ नि तपाईँको प्रखर रूपमा बोल्न सक्ने अभियन्ताको रूपमा मैले उहाँलाई देखेको छु। र मैले यहाँ भन्न कुरा खोजेको के भन्दाखेरि उहाँलाई मैले श्रम संस्कृति पार्टीमा पनि थुप्रैचोटि सार्वजनिक रूपमै उहाँलाई चाहिँ सामाजिक सञ्जाल मार्फत बोलाएँ। उहाँ आउनु भएन, उहाँको आफ्नो व्यक्तिगत चोइस पनि हो हुन त। तर मैले यहाँ भन्न खोजेको कुरा उहाँ आउनुभयो भएन, कहाँ जानुभयो भन्ने कुरा भन्दा पनि उहाँले जुन टिकट पाउनुभयो त्यहाँ टिकट पाउनुभयो अरे भन्ने सुनियो र त्यस पछाडि जुन खालको विरोध यो म बोलिसके पछाडिको क्लिपमा तपाईँ पनि देख्न सक्नुहुन्छ, यो जुन आयो नि त्यसले चाहिँ पुरानो एउटा उखान छ, गुन्द्रुकको झोलमा इज्जत फाल्नु भने जस्तो भयो जस्तो लाग्छ मलाई चाहिँ, हैन। त्यो घन्टी पार्टीमा गएर उहाँले गर्नु खोज्नु भएको सुधार सम्भव छैन मैले देखेको। त्यो पार्टीको कुनै उद्देश्य लक्ष्य छैन, मिडिया मेनिपुलेसन गर्ने,